नेपाली कांग्रेसले यो परिणाम आउने चुनावमा भोग्छ, आवश्यक परे 10-15 पटक पनि विश्वासको मत लिन्छु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। प्रधानमन्त्री प्रचण्डले पाए चौथो पटक विश्वासको मत। गृहमन्त्री रवि लामिछानेले भने कसैलाई धम्की दिएको छैन, गिरिबन्धु टी स्टेट प्रकरणमा पनि छानबिन हुन्छ, ढुक्क हुनुहोस्। सङ्खुवा सभामा चट्याङ लागेर 72 भेडा मरे। कांग्रेसको अवरोधपछि राष्ट्रिय सभा बैठक पनि स्थगित। नेपाली कांग्रेसले उठायो सभामुख देवराज घिमिरेको भूमिकामा प्रश्न। प्रतिपक्षलाई बोल्न नदिएको गम्भीर आरोप। सभामुख घिमिरे पार्टीका कार्यकर्ताको शैलीमा प्रस्तुत भएको विपक्षी दलको निष्कर्ष। पत्रकारले निर्मला पन्त बारे प्रश्न गर्दा जवाफ नदिएरै फर्किए गृहमन्त्री रवि लामिछाने। सुर्खेतमा मिनी बस दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु। राष्ट्रिय सभालाई समस्या समाधानको थलोका रूपमा स्थापित गर्नुपर्छ अध्यक्ष दाहाल। 17 महिनामा चौथो पटक विश्वासको मत लिएर प्रचण्डले देशकै बेइज्जत गरेको चित्रबहादुर केसीको भनाई। सत्ता र शक्तिका लागि यिनीहरूले जे पनि गर्न सक्छन्। 2.5 वर्षमा सक्नुपर्ने पुल 8 वर्षमा पनि सकेन, ठेकेदार पक्राउ। प्रधानमन्त्री प्रचण्डले चौथो पटक कसले दियो त विश्वासको मत र कतिपय विश्वासको मतमा यसबारेमा जानकारी। चौथो पटक विश्वासको मत पाएका प्रधानमन्त्री प्रचण्डलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले दिए बधाई। नेपाली कांग्रेसले गरेको अवरोध लोकतन्त्रको भद्दा मजाक भएको रवि लामिछानेको टिप्पणी। सहकारीका ठगलाई जगाउन सरकार नै लागेको कांग्रेसको आरोप। गिरिबन्धु टी स्टेटबारे नबोलेको आरोपमा रविले भने छानबिन र दोषीलाई कारवाही गर्न तयार छु। कांग्रेस महामन्त्री गगन कुमार थापालाई पक्राउ नगरी गृहमन्त्री रवि लामिछाने देशद्रोहीको मतियार ठहरिनेछन्। एमाले नेता भीम रावल। यस्तो छ विपक्षी दलहरूको भावी रणनीति। प्रधानमन्त्री प्रचण्डलाई को कसले दियो विश्वासको मत? प्रधानमन्त्रीले विश्वासको मत पाएपछि कांग्रेसको प्रतिक्रिया। संसदीय इतिहासमा अनौठो नजिर बस्यो। सभामुखले सत्ताको रबर ट्याम बनेर मर्यादाको चिरहरण गर्नुभयो। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा। गृहमन्त्री रवि लामिछानेमाथि चित्रबहादुर केसी भई आक्रोशित। नयाँ शक्तिको भ्रम चरित्र नाङ्गो देखिसक्यो। विपक्षीहरूको अवरोधका बीचमा संसदमा प्रधानमन्त्रीले पाए भारी विश्वासको मत। यसबारेमा जानकारी। कांग्रेसलाई प्रचण्डको धम्की, संसद अवरोधको मूल्य चर्को पर्नेछ। र गृहमन्त्री रवि लामिछाने र गगन कुमार थापा बीचको विवाद उत्कर्षमा, एकजना पक्कै सकिने संकेत। कांग्रेसको अवरोधका बीचमा रोस्टममा पुगेर प्रचण्डले दिए यस्तो चेतावनी। गृहमन्त्री रविले चाली गगनप्रति यस्तो आक्रोश। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै काँध हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईं हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सत्ता र शक्तिका लागि अहिलेका सत्तारूढ दलले जे पनि गर्न सक्ने बताएका छन्। संसद भवन परिसरमा पत्रकारहरूलाई प्रतिक्रिया दिँदै केसीले सत्ता र शक्तिको लागि सत्तारूढ दलले लोकतन्त्र र गणतन्त्र खतरामा पार्न पनि पछाडि नपर्ने बताएका हुन्। सत्तामा बस्नको लागि यो हदसम्मको बेइमानी बदमासी गर्न हुन्छ। केसीले भने यिनीहरूले त सत्ता पाइन्छ भनेपछि लोकतन्त्र र गणतन्त्र मास्न पनि बेर लाउँदैनन्। केसीले सभामुख देवराज घिमिरेको भूमिकामाथि पनि प्रश्न गरेका छन्। उनले भने त्यत्रो ठूलो संख्याको विपक्षीको आवाजलाई नसुनेर सभामुखले कसको लागि यो गरेको, यस्तो भद्दा काम पनि गर्न हुन्छ। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 17 महिनामा चौथो पटक विश्वासको मत लिएर देशकै बदनाम गरेको आरोप लगाएका छन्। दर्शकवृन्द त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेसले अहिले गरेको संसद अवरोधको बदलामा आगामी चुनावमा ठूलो मूल्य चुकाउनु पर्ने बताएका छन्। कांग्रेसलाई आफूले पटक पटक सहयोग गरेको तर संविधान अनुसार आफूले विश्वासको मत लिने बेला अवरोध गरेको भन्दै प्रधानमन्त्री प्रचण्डले संसदमा बोल्ने क्रममै कांग्रेसले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका हुन्। विश्वासको मत पाएर संसद भवनबाट बाहिरिँदै गर्दा सञ्चारकर्मीले कांग्रेसले कस्तो मूल्य चुकाउनु पर्ने भनेर सोधेको प्रश्नमा उनले भने आउँदो चुनावमा कांग्रेसले देख्छ। उनले नेपालमा मात्र होइन विश्वमै रेकर्ड बनेको भन्दै आवश्यक परे 10-12 पटक विश्वासको मत लिने बताएका छन्। नेपालमा मात्रै होइन विश्वकै रेकर्ड बनेको छ।
आवश्यक पर्यो भने 10-12 वटा विश्वासको मत लिन्छु, कसैले रोकेर देखाओस्, रोकिनेवाला छैन। दर्शक महानुभाव, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारले सदनलाई ब्यारेक जस्तो बनाएर विश्वासको मत लिएको निष्कर्ष निकालेको छ। आफूहरूको विरोधका बीचमा प्रधानमन्त्रीले सदनमा विश्वासको मत लिएपछि सरकारले बलमिचाइ र तानशाही व्यवहार देखाएको काङ्ग्रेसको भनाइ छ। नेपालको संविधान बमोजिम 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, तर विपक्षी दल काङ्ग्रेस सहित संसदीय छानबिन समिति माग गरिरहेका थिए। समिति बनेपछि निर्बाध संसद चल्न सक्ने हुँदा बलमिचाइ र तानशाही व्यवहार देखायो। नेपालको संसदीय प्रणालीमा नौलो र दुःखदायी घटना सरकारबाट मञ्चन भएको छ। संसदीय दलको बैठकपछि पत्रकार सम्मेलन गर्दै काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले भने, तर पर्याप्त समय हुँदा पनि सदनलाई ब्यारेक जस्तो बनाएर विश्वासको मत लिनु खेदजनक छ। छानबिन समितिको कार्यदेशलाई पूरा गरेर सहजै बैठक सञ्चालन गर्नुको साटो बलमिचाइपूर्वक बहुमतको दम्बमा लाग्यो। संसद विपक्षीको हुन्छ भन्ने मान्यतालाई सरकार सभामुखले लत्याएको समेत आरोप लगाएका छन्। संसदमा सबैभन्दा पहिले बोल्नको लागि विपक्षी दलले प्राथमिकता पाउँछ, महत्त्व पाउँछ। यो संसारभरको चलन हो। नेपालमा पनि संसद विपक्षीको हुन्छ भन्ने स्थापित भएको छ। उनले भने, तर आज सम्माननीय सभामुखले विपक्षीलाई बोल्न दिनु भएन। सत्ता पक्षको बहुमत दम्ब छ, निरङ्कुशताको मनोवृत्ति देखिएको छ। सरकार गैर जिम्मेवारी असहिष्णुता भयो। संसदीय लोकतान्त्रिक मूल्य र मान्यताको खिलाफमा उत्रियो। हामी सरकारलाई लोकतन्त्रको मान्यता र विरुद्ध नजान चेतावनी दिन्छौँ। काङ्ग्रेसले सभामुख देवराज घिमिरेले नेकपा एमालेको कार्यकर्ता भएको आरोप लगाएको छ। सभामुखको भूमिका पदीय गरिमा अनुकूल नभएको हाम्रो ठहर छ। सभामुखले गरिमा र मर्यादा राख्नुपर्छ। पार्टी विशेषको कार्यकर्ता जस्तो गरी प्रस्तुत हुनु सभामुखको लागि सुहाउँदैन। काङ्ग्रेस सरकारी सहकारी ठगीका निष्पक्ष छानबिन समिति गठन हुनुपर्नेमा विपक्षी दलहरू एकमत भएको पनि बताएका छन्। आइतबार गृहमन्त्री रवि लामिछानेले सहकारीको ठगीको छानबिनमा सहयोग गर्छु भन्नुपर्नेमा उल्टै आरोपित गर्नु अनुचित भएको काङ्ग्रेसको दाबी छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता एवं पूर्व गृहमन्त्री डा भीमबहादुर रावलले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई राज्यका सूचना बेचेको अभियोगमा तत्काल गिरफ्तार गरिनुपर्ने बताएका छन्। सोमबार उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले संसदमा सम्बोधन गर्ने क्रममा गृहमन्त्री महामन्त्री थापाले देशका गोप्य सूचना विदेशीलाई बेचेको आरोप लगाएका थिए। उक्त अभियोग अभिव्यक्तिमा केन्द्रित भएर नेता रावलले गगनलाई कारबाही नगर्ने हो भने गृहमन्त्री लामिछाने देशद्रोहीको मतिहार ठहरिनेछन्। उनले देशको सूचना बेचेको आरोप लागेका गगनलाई गिरफ्तार गरेर कारबाही प्रक्रिया अगाडि नबढाएको खण्डमा प्रधानमन्त्री लामिछानेलाई बर्खास्त गर्नुपर्ने उनको भनाइ छ। राज्यका सूचना बेच्नु देशद्रोही हो। यसरी सूचना नेपाली काङ्ग्रेसका महामन्त्री सांसद गगन थापाले बेचेको गम्भीर आरोप गृहमन्त्री तथा राजसभाका सभापति रवि लामिछानेले लगाएका छन्। यस्तो देशद्रोही गगन थापाले गरेको भनी गृहमन्त्रीले संसदमा नै घोषणा गरेकाले थापालाई गिरफ्तार गरी तत्काल कानुनी कारबाही गरियोस्। यदि गगन थापालाई गिरफ्तार गरी गृहमन्त्रीले कारबाही अगाडि बढाउँदैनन् भने उनी पनि देशद्रोहीका मतियार ठहरिनेछन् र निजलाई प्रधानमन्त्री प्रचण्डले तुरुन्तै बर्खास्त गरी गिरफ्तार गर्नुपर्छ। गृहमन्त्रीले गगन थापाले भ्रष्टाचार गरेको भनी विभिन्न मुद्दाबारे समेत संसदमा प्रस्तुत गरेका छन्। ती मुद्दामा राज्यका सम्बन्धित निकायबाट तत्काल अनुसन्धान गरियोस्। यस्ता आरोप झुट्टा ठहरे देशको गृहमन्त्री जस्तो जिम्मेवार पदमा बसेर अनर्गल कुरा गरेकोमा निजलाई कानुनी कारबाही होस्। राज्य कानुन र मर्यादामा आधारित हुन्छ भन्ने सामान्य कुराको हेक्का नराख्ने हो भने देश र जनताप्रति गद्दारी ठहरिने उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले संसदमा सम्बोधन गर्ने क्रममा आफूले कसैलाई आरोप वा धम्की नदिएको बताएका छन्। आज सोमबार संसद भवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै लामिछानेले संसदमा बोल्ने क्रममा आफूले सहकारीमा वा आफू जस्तै अरू प्रकरणमा अरूको नाम पनि सञ्चार माध्यममा आएको दृष्टान्त दिएको स्पष्ट गर्न पाएका छन्। छापामा आएकै भरमा आफूमाथि छानबिन गर्ने हो भने अरूमाथि पनि छानबिन गर्नुपर्छ भन्ने आफ्नो धारणा रहेको रविको भनाइ छ। लामिछानेले गिरिबन्धु टी स्टेट प्रकरणमा छानबिन गर्नुपर्ने र दोषीलाई कारवाही गर्न आफू तयार रहेको बताएका छन्। उनले सहकारी प्रकरणमा समिति बनाउनका लागि कार्यदल नै बनाइसकेकाले बनाइसकेको अवस्थामा अहिले काङ्ग्रेस नै तयार नदेखिएको जिकिर गरेका छन्। सहकारी पीडितलाई न्याय दिने गरी सरकारले काम गर्ने उनको भनाइ छ। गृहमन्त्री लामिछानेले प्रधानमन्त्रीले विश्वासको मत लिने क्रममा काङ्ग्रेसले गरेको अवरोध लोकतन्त्रको भद्दा मजाक भएको टिप्पणी गरे। विश्वासको मत कहिले लिने कहिले लिने भन्ने अधिकार प्रधानमन्त्रीको भएको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इरानी राष्ट्रपति इब्राहिम राइसीको हेलिकप्टर दुर्घटनामा मृत्यु भएको छ। इरान सरकारले हेलिकप्टरमा सवार राष्ट्रपति राइसी सहित विदेश मन्त्री होसेन अमीर अब्दुल्ला हियान, पूर्वी अजरबैजान प्रान्तका गभर्नर मलिक रहमाती र इरानको पूर्वी अजरबैजानका नेता आयतुल्लाह अल हासेमको पनि निधन भएको छ। हेलिकप्टरमा अङ्गरक्षक, पाइलट, को पाइलट, सुरक्षा प्रमुख जस्ता अधिकारीहरू पनि सवार रहेको बताइएको छ। उद्धार टिमले हेलिकप्टर पहाडमा ठोक्किएर खसेको अवस्थामा सोमबार बिहान भेटाएको थियो। क्लेज कालासी र खोडा फरेन बाँधको उद्घाटन गर्न राष्ट्रपति राइसी आइतबार अजरबैजान पुगेका थिए। उद्घाटनपछि राइसी तबरेज सहरतर्फ लागेका थिए। ताब्रेज इरानको पूर्वी अजरबैजान प्रान्तको राजधानी हो। यही क्रममा हेलिकप्टर बाटोमा दुर्घटनामा परेको थियो। हेलिकप्टर दुर्घटना भएको क्षेत्र ताब्रेज सहरबाट 50 किलोमिटर टाढा भार्जेकन सहर नजिकै रहेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसको विद्यार्थी संगठन नेवी संघले सहकारीको ठगीको छानबिन माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। माइतीघर मण्डलामा भेला भएर नेवी संघका समर्थकहरूले नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका छन्। उनीहरूले उपप्रधान तथा गृहमन्त्री लामिछानेको राजीनामा र उनीमाथि छानबिनको माग गर्दै नाराबाजी गरेका छन्। नेपाली कांग्रेसले संसदीय छानबिन समिति गठनको माग गरिरहेको बेला उसको भातृ संगठन पनि सडकमा उत्रिएको छ। यतिखेर चौतर्फी घेराबन्दीमा परेका रवि लामिछानेलाई मर्नुकै बौलाउनु पारेको छ। पछिल्लो समयमा गृहमन्त्री रवि लामिछाने चारैतिरबाट घेराबन्दीमा परेपछि उनको राजीनामाको जोरदार माग हुन थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगीमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र सत्तापक्षको कार्यदलबीच छलफल भएको छ। संसदीय छानबिन समितिको कार्यदेश के हुने भन्ने तय गर्न गठित समितिले बुँदागत रूपमा सहमति जुटाउन भने सकेन। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी संयोजक रहेको समितिको आइतबार बिहान बसेको बैठकले सहमति जुटाउन नसकेको हो। सैद्धान्तिक रूपमा सहकारी समस्या समाधान गर्नका लागि कार्यदलमा रहेका सदस्यहरूबीच समझदारी भए पनि बुँदागत रूपमा कार्यदेशबारे सहमति जुट्न नसकेको हो। सहमति सदस्य तथा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाका अनुसार कार्यदेश बनाउने विषयमा सहमति नजिक पुगेको बताएका छन्। हिजो समिति बनाउने सहमति भयो, टीओआर बनाउने सहमतिको छलफल भयो, सहमति नजिक पुगेका छौँ, तर बैठक टुङ्गिएको छैन। हामीले टीओआर कस्तो बनाउने भन्ने विषयमा टाढा पनि छैनौँ र एकाध विषयमा कांग्रेसका आफ्ना भनाइ छन्। बर्तौलाले भने समग्र सहकारीको समस्या समाधान होस् भन्ने विषयमा छलफल भएको छ। संसदीय समिति सांसदहरूको समिति हो, त्यसले अनुसन्धान अधिकारीका रूपमा कति काम गर्न सक्छ भन्ने याद गरौँ। नीति र संरचनागत पक्षमा कसरी बढीभन्दा बढी लाभ पुग्न सक्छ भन्ने कुरामा सैद्धान्तिक सहमति भएको छ। संसदीय छानबिन समितिको कार्यदेश कस्तो बनाउने भन्ने बुँदागत रूपमा सहमति हुन नसकेको बर्तौलाले बताएका छन्। सहमतिमा नेपाली कांग्रेस सदस्यहरूले समय मागेपछि फेरि बस्ने गरी बैठक स्थगित गरिएको उनले जानकारी दिए। विषयगत रूपमा बुँदागत रूपमा टीओआर टुङ्गाउन उहाँहरूले केही समय मागेको हुँदा बैठक स्थगित भयो। बेलुकासम्म टुङ्गाउँछौँ। कार्यदेश तय गर्न गठित समितिमा कार्यदेशमा उपप्रधान तथा गृहमन्त्री लामिछानेको नाम उल्लेख नगर्ने र उनले रकम अपचलन गरेको भनिएको सहकारीको नाम लेख्ने भन्ने बारे सैद्धान्तिक सहमति बनेको बताइएको छ। समितिमा सहमति जुट्न नसक्दा राष्ट्रिय सभा र प्रतिनिधि सभा बैठक अवरुद्ध भएका छन्। दुवै सदनका बैठक सूचना टाँसेर आज बस्ने गरी समय परिवर्तन गरिएको छ। दर्शकवृन्द, त्यसैगरी नेपाली कांग्रेस लगायतका विपक्षी दलहरूले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिनिधि सभामा उनीमाथिका उठेका प्रश्नहरूको जवाब दिने गरी बोल्न अवरोध नगर्ने निर्णय गरेको छ। विपक्षी दलका नेताहरूको संसद भवनमा भएको बैठकले लामिछानेलाई बोल्न अवरोध नगर्ने तर संसदीय छानबिन समिति नबन्दासम्म अन्य कार्यसूची चाहिँ अगाडि बढाउन नदिने निर्णय गरेको हो। संसदीय छानबिन समिति बनाउने विषयलाई सकारात्मक लिएका छौँ। रवि लामिछानेले बोल्न समय माग्नु भएको छ, हामी उहाँलाई सुन्न तयार छौँ। बैठकपछि कांग्रेस प्रमुख सचेतक रमेश लेखकले भने छानबिन समिति नबनिकन सरकारी बिजनेस प्रवेश गर्न चाहिँ नदिने उनको अडान छ। उनले रवि लामिछानेलाई सभामुखले बोल्न दिए अवरोध नगर्ने उल्लेख गर्दै उनले बोलेका कुराले समितिको कार्यक्षेत्र तोक्नका लागि सहज हुन सक्ने बताएका छन्। यसअघि नेपाली कांग्रेसले सहकारीको बचत अपचलनको विषयमा छानबिन समिति नबन्दासम्म लामिछानेलाई बोल्न पनि अवरोध गर्दै आएको थियो। गत शुक्रबारको बैठकमा सभामुखले लामिछानेलाई बोल्न समय दिँदा प्रतिनिधि सभा बैठकमा हात हालहालको स्थिति समेत बनेको थियो।
दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सभामुख देवराज घिमिरेले जनताका प्रतिनिधिहरूले जनताको अभिमत राख्ने थलो बन्धक हुन नसक्ने बताएका छन्। नेपाल पत्रकार महासंघको चौथो साधारण सभालाई सम्बोधन गर्दै उनले छलफलबाट निष्कर्षमा पुग्नुको विकल्प नभएको बताएका हुन्। उनले भने, अहिले संसद बन्धक बनिरहेको छ। जनताका प्रतिनिधिहरूले जनताको अभिमत राखेर निर्णय गर्ने ठाउँ आज अवरुद्ध छ। संसद यसरी रोकिएर बस्न सक्दैन र हुँदैन पनि। यसले निर्णय लिनुपर्छ। निर्णय लिन सबैको साथ र सहयोग चाहिन्छ। सभामुख घिमिरेले अहिले उत्पन्न मागहरू र त्यसलाई कसरी निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने कुरामा सौदाहारपूर्ण ढङ्गबाट छलफल गरेर निकासमा पुग्नुपर्ने जोड दिएका छन्। उनले भने, संसदका गतिविधि अगाडि बढ्न सकेन भने हामीले गर्नुपर्ने थुप्रै कामहरू, त्यसमा पनि निकट आइरहेको बजेट पारित गर्ने कुरा, अहिले सरकारकै बहुमत छ कि छैन भन्ने कुराको प्रश्न उठिरहेको बेलामा 7 गते बहुमत देखाउँछु भनेको छ। यस्तो बेलामा संसद अवरुद्ध भयो भने के परिणाम आउँछ? निश्चय पनि त्यति बेला संसदलाई अन्त्य गरेर अध्यादेशको बाटोबाट कतिपय परिस्थिति खोल्नुपर्ने अवस्था आउँछ। अहिलेकै अवस्थामा हामीले त्यो बाटोमा गयौँ भने हामीले प्रजातन्त्रलाई कसरी उपयोग गर्ने, उनले चेतावनी दिँदै भने। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता डा शेखर कोइरालाले काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न नदिएको भन्ने कुरा गलत भएको दावी गरेका छन्। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले उपप्रधानमन्त्री लामिछानेलाई संसदमा बोल्न दिन काङ्ग्रेस सहमत रहेको, तर लामिछानेले बोल्दैमा सबै समस्या समाधान हुने स्थिति नरहेको बताएका छन्। बोलेको कुरामा चित्त नबुझे खण्डन गर्ने काङ्ग्रेसको अडान पनि बोल्न नचाहेको नेता कोइरालाको भनाइ छ। उहाँले उपप्रधानमन्त्री लामिछानेले सहकारी ठगीमा मुछिएपछि गृहमन्त्री भएर बस्न नमिल्ने कुरा बताएका छन्। उपप्रधान भए फरक नपर्ने, तर गृह मन्त्रालयमा बस्न भने उहाँले नमिल्ने नेता कोइरालाको भनाइ छ। उनले उपप्रधानमन्त्री लामिछाने आफूले संसदमा उभिएर आफूमाथि लागेको सहकारी ठगी छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने धारणा राख्नुपर्ने बताएका छन्। कोइरालाले भने, रवि लामिछानेजीलाई बोल्न पनि नदिने तपाईहरूको पार्टी कस्तो भन्दै हामीलाई प्रश्न गर्ने साथीहरूलाई भन्न चाहन्छौँ कि हामीहरूले उहाँलाई बोल्न नदिएको होइन, रविजी बोल्नुहोस् भनेर भनेकै हो हामीले, तर उहाँ बोल्ने बित्तिकै हामीले फेरि प्रश्न गर्न नपाउने भन्ने हुँदैन। उहाँले बोल्ने बित्तिकै उहाँमाथि लागेको आरोप पखालिने अवस्था छैन। नेता कोइरालाले काङ्ग्रेसले देशको गृहमन्त्रीमाथि लागेको ठगी आरोपको छानबिन गर्न माग गरेको दावी गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सत्ता छाड्नु परेको पीडामा छटपटाइरहेको बताएका छन्। नेकपा एमाले पर्साको 9 जिल्ला अधिवेशनबाट नवनिर्वाचित नेतृत्वको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले काङ्ग्रेसले सत्ताबाट हट्नु परेको पीडा पोख्दै हिँडेको बताएका छन्। त्यसको उदाहरण बिहिबार प्रतिनिधि सभाभित्रको घटना भएको ओलीले स्पष्ट पारे। नेपाली काङ्ग्रेसले सरकारबाट बाहिरिनु पर्दाको पीडा पोखेर कराइरहेको छ, चिच्याइरहेको छ। काङ्ग्रेसले संघीय संसद अवरोध गर्नुको कारण पनि सत्ता छाड्नु परेकै पीडाको अभिव्यक्ति भएको ओलीको भनाइ छ। गृहमन्त्री लामिछानेमाथि सहकारी ठगीमा मुछेर आरोप लगाउने तर त्यस विषयमा स्पष्ट पार्न बोल्न नदिने काङ्ग्रेसको व्यवहार अलोकतान्त्रिक भएको उनको आरोप छ। काङ्ग्रेस आरोप लगाउँछ, संसदमा बोल्छु भन्दा बोल्न दिँदैन। सरकारको नीति तथा कार्यक्रममाथि छलफल गरी समयमा नै बजेट पास गरेर कार्यान्वयन गर्नुपर्ने भएकाले संसदको अवरोध सह्य नहुने ओलीले स्पष्ट पारे। नेपाली काङ्ग्रेसले रोकेर अब संसद बैठक नरोकिने ओलीको दावी छ। हामी संसद चलाउँछौँ, उसले संसद चाहिँदैन भन्लारे हामी के मान्छौँ त? काङ्ग्रेसले माने पनि नमाने पनि जेठ 15 गतेभित्र नीति तथा कार्यक्रम पारित गरेर बजेट ल्याइने जानकारी गराएका छन्। काङ्ग्रेस मान्छ भने मान्छ, मान्दैन भने हामी संसद चलाउँछौँ, नीति तथा कार्यक्रम पास गर्नुपर्छ, देशलाई बजेट दिनुपर्छ। काङ्ग्रेसको कुण्ठाको कारण देशलाई नै ठप्प पार्न नसकिने ओलीको भनाइ छ। काङ्ग्रेसले जे जे भन्यो सत्ता पक्षले त्यही त्यही मान्न नसक्ने र मान्न पनि नपर्ने उनको भनाइ छ। संसद चल्न नदिने र संसदीय गतिविधिलाई अगाडि बढ्न नदिने काङ्ग्रेस आफ्नो विरुद्ध बेइमानीपूर्ण आरोप लगाउँदै हिँडेको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले माओवादी केन्द्रसँग जोडबल नभएकाले एकता हुन नसकेको बताएका छन्। शनिबार माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पुस्तक विमोचन कार्यक्रममा एकीकृत समाजवादी र माओवादी केन्द्रको एक अर्काबाट जोडबल नभएकाले एउटै पार्टी बन्न नसकेको धारणा राखेका हुन्। एकीकृत समाजवादी पार्टी स्थापनाका पृष्ठभूमिको दस्तावेज आउन लागेको जानकारी दिँदै उनले भने, अलिकति कोर्स लिएको भए तपाईँ हामी एउटै ठाउँमा एउटै सङ्गठनमा एउटै भएर लाग्थ्यौँ होला। यहाँ अलिकति जोडबल पुगेन कि क्या हो? अलिकति हाम्रो पनि ध्यान 10तिर छरिएका थिए क्या हो? अलिकति लामो समय लिएर कुरा गरेको भए एक हुन्थ्यो कि इतिहासले बेग्लै कोर्स लिने थियो।
नेपाली समाजलाई समाजवादी बाटोको दिशामा लानुपर्ने धारणा नेपालले राखेका छन्। उनले कम्युनिस्ट पार्टीको पसल एउटै भएको भए उपयुक्त हुन्थ्यो भन्ने सबैलाई लागेको टिप्पणी गरेका छन्। धेरै पार्टी हुँदा कति धेरै पसल खुलेको भन्ने कुरा छ। पसल अलग अलग नभएको भए, एउटै पार्टी भएको भए एउटा विशाल भण्डारण त्यही सबैको प्रयास आवश्यक छ। अहिलेको अवस्थाबाट नै हामी आत्तिनु हुँदैन। उनले वामपन्थी कम्युनिस्टहरूको एकता नयाँ उचाइमा पुगोस् भन्ने कामना समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारीको बचत रकम ठगेमा उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति गठन हुनुपर्ने माग गरिरहेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आज शनिबार पनि छलफल गरेको छ। काङ्ग्रेसले संसदीय छानबिन समितिको कार्यक्षेत्र के कस्तो बनाउने भन्ने विषयमा छलफल गर्नका लागि संसदमा प्रतिनिधित्व दलहरू बीच कुराकानी गर्न तयार रहेको बताएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा संसदमा जारी अवरोध हटाउने उपायका बारेमा छलफल भएको थियो। काङ्ग्रेस महामन्त्री गगन थापाका अनुसार सत्ता र प्रतिपक्षबाट संसदमा जारी अवरोध हटाउने उपाय के हुन सक्छन् भन्ने आआफ्ना अडानयुक्त धारणा सार्वजनिक भइसकेको अवस्थामा अब संसदीय समिति बनाएर अगाडि बढ्नुपर्ने प्रस्ताव राखिएको हो। संसदीय छानबिन समिति गठन गर्नका लागि सत्तारूढ प्रमुख प्रतिपक्षी दल तयार भइसकेको अवस्थामा त्यो समितिको कार्यक्षेत्र के हुने भन्ने विषयमा छलफल गर्नुपर्ने कुरा राखेको थापाले जानकारी दिए। संसदीय समिति बनाउने तयार भइसकेपछि अब दुई पार्टी प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस मात्रै नबसौँ, सरकारमा सहभागी एमाले र रासोपा लगायत को को बस्नुहुन्छ बसौँ र संसदीय छानबिन समितिको क्षेत्र अधिकारको बारेमा छलफल गरेर भनेर कुरा भएको छ। यसअघि काङ्ग्रेसका सहमहामन्त्री जीवन परिवार र रासोपाका उपसभापति स्वर्णिम वाग्लेले बिहिबार संसदीय समिति गठन गरेर जाने र त्यसको कार्यक्षेत्र के हुने भन्ने विषयमा छलफल गरेका थिए। उक्त छलफलमा संसदीय समितिले प्रत्यक्ष रूपमा उपप्रधान तथा गृहमन्त्री लामिछाने र उनले रकम अपचलन गरिएको भनिएका सहकारीका विषयमा छानबिन गर्नुपर्ने विषय राख्ने कि नराख्ने भन्नेमा सहमति भएको थिएन। काङ्ग्रेसले संसदीय समितिको कार्यक्षेत्रमा रवि लामिछाने र उनले ऋण लिएका भनिएका सहकारीको विषयमा समेट्नुपर्ने अडान राखेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली क्रिकेट टिमका तत्कालीन क्याप्टेन सन्दीप लामिछाने विरुद्ध बलात्कार मुद्दामा किटानी जाहेरी दिएकी गौशाला 26ले मानव अधिकार आयोगमा निवेदन दिएकी छन्। उनले अन्याय विरुद्ध आवाज उठाउँदा उल्टै आफूलाई लालछेद गरिएको भन्दै मानव अधिकारको रक्षा गरिपाउँ भन्दै आयोगमा निवेदन दिएको हुन्। उनले निवेदनमा न्यायका लागि आवाज उठाउँदा उल्टै लालछना गर्ने तुच्छ हेय र अमानवीय किसिमका प्रचार प्रसार गरिएको भन्दै आफ्नो मानविक अधिकार र न्याय पाउने हकको रक्षा गरिदिन अनुरोध गरेकी छन्। उनले देश सञ्चारसँग सुरक्षित निवेदनमा भनेकी छन् कि न्यायको लागि आवाज उठाउनु अपराध हो। उनले पाखुरा पैसा र पहुँच भएकाले मात्रै न्याय पाउने र आवाज उठाउनेको धतुरो झार्ने बाँच्ने दुष्कर गराउने हो भने भोलिका दिनमा कुनै पनि महिला बालिकाले आफूमाथि भएको अत्याचार, बलात्कार र अपराधको विरुद्धमा आवाज उठाउने हिम्मत गर्ने छैनन् भनी ध्यान आकर्षण गराएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेताहरूलाई छलफलका लागि बोलाएको बैठक स्थगित भएको छ। संसदको अवरोध खुलाउने बारे प्रधानमन्त्री प्रचण्डले हिजो शुक्रबार साँझ 6 बजे प्रधानमन्त्री निवास बालुवाटारमा छलफलका लागि बोलाएको बैठक स्थगित भएको हो। प्रधानमन्त्री प्रचण्डको दाँतको चेक जाँचका लागि वीर अस्पताल जानु परेकाले निर्धारित समयको छलफल स्थगित भएको बताइएको थियो। स्थगित छलफल आज शनिबार बिहान हुने जानकारी आएको छ। नेपाली काङ्ग्रेसले गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति अडानबाट पछाडि नहट्ने अडान लिएपछि संसदको बैठक प्रभावित भएको छ। काङ्ग्रेसले गृहमन्त्री लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणमा दिनानुदिन नयाँ घटना सामुन्ने आइरहँदा पनि सरकारले संसदीय छानबिन नबनाएर विधिको शासन र सुशासनको उल्लङ्घन गरेको आरोप लगाएको छ। विपक्षी दलहरू संसदीय छानबिन समिति गठन गर्नुपर्नेमा एकजुट भएका छन् भने यतिखेर रवि लामिछाने चारैतिरबाट घेराबन्दीमा परेका छन्। उनको रवैयाका कारण काङ्ग्रेस झन् आक्रोशित भएको छ। सरकार विरुद्ध सबै विपक्षी दलहरू गोलबन्द गरेपछि काङ्ग्रेस झन् ठाडो शिर पारेर मै हुँ भनिरहेको छ।